आज हामी उनीहरूमा आएको परिवर्तनबारे चर्चा गर्नेछौं। घर नजिकैको वन भए पनि पहिले दलितले खुट्टा समेत राख्न नपाउने भूमि पुज्ने स्थानको 100 मिटर वरपरको भूभाग लगायत 9.5 हेक्टर क्षेत्रफलको वन क्षेत्र अहिले दलितकै भएको छ। त्यसैले उनीहरू आस्थाको स्थान आफ्नै हातले छोएर ढोग्दैछन्। उनीहरूलाई आत्मसम्मान मात्र होइन, यो सामुदायिक वनको संघर्षले धेरै सुविधा मिलेको छ।
अहिलेको र पहिलाको तुलनामा अहिले हामीलाई धेरै धेरै सरसुविधा पाइरहेका छौँ र हामीले यो सामुदायिक वनबाट र जे होस् र त्यहाँ झाडी सुधार गर्दाखेरि पनि झिझा झिर्का निकाल्छौँ। अनि त्यहाँ झरे परेका पनि हामीले त्यहाँ हाम्रो समितिहरूले पास गर्छन् र अनि त्यहाँबाट फलाना टिप्ने भन्छन्, अनि ल्याइन्छ, अनि मौका मौकामा झाडी सुधार गरिन्छ, अनि 5-7 भारी दाउरा पनि पाइन्छ र त्यही हिसाब किताब गरेर निर्वाह गरिएको छ।
घर नजिकैको खुल्ला चौरमा उनीहरूले वृक्षारोपण गरे, जंगल बनाए र संरक्षण गरे। जंगलबाट घाँस दाउरा त आएकै छ, गाउँघर सफा राख्न घर घरमा चर्पी बनाएका छन्। गाउँको माझ पारेर आफ्नै पसिना बगाएर सामुदायिक भवन निर्माण गरेका छन्। उनीहरू हरेक महिना नियमित बैठक यही भवनमा बस्छन्। उनीहरूले बैठकको निर्णय, लेखा र खातापाता व्यवस्थित बनाएर राखेका छन्। यो दलित बस्तीमा वन संघर्षले आर्थिक, सामाजिक, राजनैतिक र शैक्षिक चेतना धेरै बढाएको छ। हरेक घरका साना नानीलाई स्कूल पठाउन प्रेरित गरेका छन्। पहिले यो गाउँमा एसएलसी पास हुने कोही थिएन। अहिले घरको एकजना क्याम्पस पढ्छन्। उनीहरू यो शैक्षिक उन्नतिलाई पनि वनकै उपलब्धि मान्छन्।
जब हाम्रो चाहिँ वन थिएन त्यो बेला चाहिँ हामी चाहिँ पढ्नुपर्छ भन्ने भावनै थिएन हामीमा। हाम्रो घरबाट चाहिँ एकजनाले पनि एसएलसी पास गरेका छन् वन नहुँदाखेरि चाहिँ। जब वन ल्याउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चेतना घुस्यो। हाम्रो सबै दाजु चाहिँ जगबहादुर विश्वकर्मा चाहिँ एसएलसी पास गर्नुभएको थियो। त्यहाँपछि चाहिँ उहाँले चाहिँ आफ्नो चेतना विस्तार गर्दै जानुभयो र हामीले चाहिँ वन ल्याएपछि चाहिँ ओहो वन हामीले चाहिँ एकजुट भएर हिँडेपछि चाहिँ के हुँदो रहेछ भन्ने कुरो भएर अनि वन ल्याएपछि चाहिँ विभिन्न किसिमका महासङ्घले बैठकहरू राख्ने, अब सुशासन तालिम दिने, माओरी सम्बन्धी तालिम दिने, यस्ता यस्ता तालिमहरू पाएपछि मान्छेहरूमा चाहिँ अब हामीले छोराछोरी पढ्नुपर्छ, अलि जान्ने बुझ्ने भयो भने चाहिँ नयाँ हाम्रो अधिकार के हो, हाम्रो हक अधिकार के हो भन्ने कुरो बुझिँदो रहेछ। एउटा छोरो पढेर चाहिँ एउटा वन ल्याउन सक्यो भने हाम्रो सबै छोरो पढ्यो भने हाम्रो गाउँको उन्नति हुन्छ भन्ने भावना विकास भयो।
उनीहरूमा आएको शैक्षिक चेतनाका कारणले नै आफ्नो बस्ती नजिकैको महेन्द्र माविमा खानेपानीको वृहत योजनामा सहयोग गरेका छन्। भूमि पुज्ने 30 ढुङ्गे सामुदायिक वनको राम्रो कार्य देखेर यही दलित बस्तीका लागि दात्री संस्थाले खानेपानी योजना दिएको थियो। सो आकाशे पानी संकलन योजना विद्यालयलाई दिएर विद्यालयका दलित, गैर दलित विद्यार्थी र शिक्षकको तिर्खा मेटाउन सफल भएका छन्।
यो खानेपानी, आकाशे खानेपानी सङ्कलन भन्ने कुरो हामीले धेरै पत्रिकाहरूमा र युरोपतिर विदेशतिर पनि यो यसरी सङ्कलन गरेर उपयोग गरेको त हामीले थाहा पाइरहेका थियौँ। तर हाम्रो यो स्थानीय समुदायमा के रह्यो भने यो खानेपानीको स्रोत धेरै टाढा र भएको स्थानीय स्रोत पनि अब यो हाम्रो स्कुलभन्दा धेरै तल रहेको हुनाले यहाँ कम्तीमा हाम्रो 500-600 विद्यार्थीहरू, शिक्षक विद्यार्थी लगायत सबैलाई खानेपानी उपलब्ध हुन नसकिरहेको अवस्था थियो। र यसैलाई मध्यनजर गरेर हाम्रो यो भूमि पुज्ने तीसढुङ्गे सामुदायिक वन उपभोक्ता समिति मार्फत उहाँहरूले विद्यालयलाई अब खानेपानी चाहिन्छ भन्ने एउटा चाहिँ सदा सहायता राख्नुभयो। त्यसमार्फत अब उहाँहरूले विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने अवधारणा साथ यहाँ हामीसँग उहाँ वनभोक्ता उपभोक्ता समिति र हाम्रो बिचमा सरसल्लाह भयो र स्कुलमा खानेपानी ट्याङ्की निर्माण गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता राखेर हामीले यहाँ यो कार्यक्रम चाहिँ सुरु गरेका हौँ।
वनबाट प्रशस्त आमदानी त हुन सकेको छैन, तर पनि आफ्नै वन भएकाले हेरालो राखेर संरक्षण गर्ने नियम मिलाएर घाँस दाउराको उपयोग गर्ने गरेका छन्। पहिले चोरेर आफैले काट्ने वनमा अहिले घाँस र दाउरा संरक्षित भएकाले त्यसको उपभोगका लागि बैठकमा छलफल गर्छन्।
सामुदायिक वनमा ढले परेका दाउरा सदुपयोग गर्ने सम्बन्धमा एउटा त्यो एजेन्डा छ। अनि अर्को फेरि वन संरक्षण हेरलो लागि रकम बुझाउने सम्बन्धमा।
सामाजिक कार्यमा मात्र होइन, आर्थिक विकासका लागि कोष परिचालनमा पनि उनीहरू छलफल गर्छन्। उनीहरूको कोषको थालनी गाउँमा आएको उपस्वास्थ्य चौकी भवन निर्माणपछि भएको हो। गाउँमा उपस्वास्थ्य चौकी भवन बन्ने थाहा भएपछि यिनै समुदायले भवन सामूहिक ठेक्कामा लिए, काममा आफै जुटे, निर्माण सम्पन्न गरे, फलस्वरूप 50-60 हजार बचाउन सके र सोही पैसाले कोष स्थापना गरे। कोषको पैसा समूहका कमजोर आर्थिक परिवारलाई केही उन्नति गर्नका लागि दिए। यसबाट इच्छुक सदस्यहरूले बाख्रा तथा अन्य पशुपालन गर्न थाले।
पाको भेटेको 1500 भयो। पाटी हो, 1500 पर्छ।
ठिकै हो, ठिकै हो।
अलि भ्याउने 1500 राम्रै छ।
राम्रै छ त।
दुईवटा बोका भएको थिएँ, एउटा बोको बेचेँ, एउटा बोको बेचेर फेरि अर्को बाख्रा थपेको छु। तर यतापट्टि त्यो बोको बेचेर यता ब्याज पनि चलाएको छु र अनि अर्को बाख्रा पनि थपेको छु।
यो सामुदायिक वनको 13 सदस्यीय कार्य समितिमा 8 जना त महिला मात्र छन्। यसले पनि महिला सहभागिता उल्लेखनीय भएको देखिन्छ। यहाँका हरेक महिलाको खुसी लाग्दो प्रगति भएको छ। बैठकमा उल्लेख्य उपस्थितिका साथ आफ्ना समस्या उनीहरू सबैका सामु राख्दछन्। महिला सहभागिता र संस्थागत विकासमा यी दलित समुदायले अनुकरणीय थालनी गरेका छन्।
हामीले यो समिति चुन्दाखेरि पनि धेरैजसो यो वनको लागि माया भनेको चिज पुरुषहरूमा भन्दा महिलाहरूमा बढी हुन जान्छ। जस्तो छोरछोरीको माया छ त्यस्तै उहाँहरूलाई वनको पनि माया छ। किनभने आफैले अब खाना पकाउनु पर्यो, सबै कुरा गर्दाखेरि महिलाहरूलाई हामीले धेरै धेरै उहाँहरूलाई धेरै मान्यता दिएका छौँ।
यहाँका सामान्य दलित महिलाहरूको चेतना स्तर समेत धेरै अगाडि भएको देखिन्छ। आफू एवं समाज परिवर्तनका लागि हामीले केही गर्नुपर्छ भन्ने सबैको भावना भएकाले सकारात्मक परिवर्तन भएको हुनुपर्छ। वन नजिकै बस्ने वनविहीन यी दलितले गरेको वन संघर्षको सफलता, महिला पुरूषमा आएको चेतना अभिवृद्धि र सशक्तिकरण एवं संस्थागत सुदृढीकरणले नै उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा सम्मानित गरेको छ। विश्व वन्यजन्तु संरक्षण कोष WWF नेपालले 50,000 रूपैयाँ राशिको अब्राहम संरक्षण पुरस्कार सन् 2006 यो भूमि पूज्ने तीसढुङ्गे सामुदायिक वनलाई दिएर सम्मानित गरेको छ। पुरस्कारको रकम पनि उनीहरूले सदस्यको वृत्ति विकासमा लगाएका छन्। यो पुरस्कार दिनुको महत्वपूर्ण आधार के हो त?
नभए सामुदायिक वन क्षेत्र नभएको हुनाले सामुदायिक वन ठूलो सङ्घर्ष गरेर उपलब्ध भएको हुनाले एउटा महत्त्वपूर्ण रह्यो। सङ्घर्षमा उनीहरू सुनिएका छन्, महिलाहरू चेलीबेटी कुचिएको अवस्था रह्यो। त्यस पछाडि वृक्षारोपण गरेर सामुदायिक वन संरक्षण सम्वर्धन र सदुपयोग गर्न त्यो समूह सफल भयो। त्यस पछाडि सामुदायिक वन उपभोक्ता समूह हस्तान्तरण भइसके पछाडि सामुदायिक वनको नीति नियममा रहेर उनीहरूले सम्वर्धन सदुपयोग गर्ने र कार्ययोजना अनुसार काम गर्न अगाडि थाले। त्यसको साथसाथै महिलाहरू सचेतनाको साथै अनि आय आर्जन गर्न, गरिबी मुक्ति कार्यक्रम ल्याउन र समानुपातिक फाइदा लिने हिसाबमा त्यो उपभोक्ता समूह भएको हुनाले संस्थाको विकास हुन नै महत्त्वपूर्ण कुरा भएको हुनाले चारवटा महत्त्वपूर्ण आधारमा यो सामुदायिक वन उपभोक्ता समूह अब्राहम कन्जर्भेसन अवार्ड पाउन सफल भएको छ।
खाली चौर र पुरानो तिरोको आधारमा कसैको कब्जामा रहेको जंगल नजिकैको अर्को समुदायले नियम सम्मत पाउनु र उपभोग गर्नु ठूलो कुरा होइन। तर जातका आधारमा विभेद गरिएको वन संघर्षले समाजका तल्लो र पिछडिएको वर्ग भनिने यी दलित समुदायको बुझाइ र कार्यशैलीको प्रगति देख्दा जो कोहीले पनि चिको गर्न लायक छ। मुलुकभर समावेशीकरणको माहौल र संघात्मक सरकारको अवधारणा आइरहेको छ। देशका हरेक क्षेत्र र साधन स्रोतमा सम्पूर्ण वर्ग र जातिलाई समान हिस्सेदार र समान पहुँच हुनुपर्छ। गरिबी, पछौटेपन र सामन्ती शोषणबाट पिछडिएका यस्ता समुदायको प्रगतिका लागि उनीहरू नै एकजुट भएर एकै निर्णय र निश्चित कार्यदिशा पूरा गर्न सके आमूल परिवर्तन हुँदो रहेछ भन्ने उदाहरण यो दलितको सामुदायिक वनका उपभोक्ताले देखाइदिएका छन्।